दर्शकवृन्द, म शिवानी छेत्री र तपाईँहरूलाई आज मैले सेन्ट्रलिङ होटलमा लिएर आएकी छु र यहाँनिर चाहिँ सुमी यसश्री होटल एन्ड रिजोर्ट साथै यसश्री फाउन्डेसनको है संयुक्त आयोजनामा अनि यहाँनिर भव्य कार्यक्रम भइरहेको छ, जुन चाहिँ 21 अनि 22 जुलाईको दिन। अनि यस कार्यक्रममा चाहिँ फाउन्डेसन डे साथै यहाँनिर एजिएम पनि भइरहेको छ। अनि यो कार्यक्रमभित्र अन्य धेरै कार्यक्रमहरू रहेको छ, जस्तै सुमी यसश्री होटल एन्ड रिजोर्टभित्र जति पनि अनि यसश्री फाउन्डेसनभित्र जति पनि यहाँनिर स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर चाहिँ डान्सिङ अनि सिङ्गिङ कम्पिटिसनको साथसाथमा अन्य धेरै है सम्वर्धना कार्यक्रमहरू पनि रहेको छ। अनि यो कस्तो खालके हुनेछ, के हुनेछ, म तपाईँहरूलाई आजको यस कार्यक्रममा म विस्तृत जानकारी दिने चाहिँ भरसक कोसिस गर्नेछु। सो हामीसँगै जोडिरहनुहोस्।
Ladies and gentlemen, warm greetings and namaste to all. It is with immense pleasure that I welcome you all this morning on behalf of Yashree Company, Darjeeling. This is Jemima, and with a great sense of pride, I welcome you all to the 14th Foundation Day of Yashree Company, along with the grand finale of Annual General Meet 2024. Next, we have mother-in-law, respected mother-in-law of Sir Sandeep Lama. We have Ma'am Sumita Lama, beloved wife of Sir Sandeep Lama, along with Sir Sandeep Lama, founder of Yashree Company and Managing Director of Sumi Yashree Hotels and Resorts. And lastly, we have Ma'am Vandana with us. Okay, sorry, we have Ma'am Bhavana and our CEO of Sumi Yashree Hotels and Resorts, Ma'am Shreya Gurung. Thank you so much. Now, without any further ado, let's move forward for the Diya Happy 14 years of success to Yashree Company. हाम्रो भिडियोग्राफर्स र फोटोग्राफर्सलाई हेरेर चाहिँ मसक्की मस्किदिनुहोस् है, भरे फोटोज चाहियो भने चाहिँ। मिस्टर सुजित तामाङ, मिस्टर अविरल एम प्रधान, उहाँ बिमारीले गर्दा हुनुहुन्न होला सायद। मिस्टर भीम कुमार छेत्री, मिस्टर अनिश लामा, मिस्टर विनय थापा। ओके, हाम्रो 26 years of service to our Managing Director, Sir Sandeep, and dedicated 25 years to Yashree Company. Let's hear it out for Mr.
मेरो फर्स्ट मेरो पूजनीय आमा, मेरो अनि मदर इन ल, मेरो मिसेस, दाजु भाउजू, साथै मेरो आदरणीय मेरो यसी कम्पनीका लिगल एडभाइजर निमा शेर्पा, त्यसरी आज हाम्रो सुजित भाइ सायद केही कारण आउनु सकेन होला, सिए यसी कम्पनीको। जति पनि मेरो उपस्थित हुनुहुन्छ मेरो यसी फ्यामिलीको, यसी फ्यामिली रियल इस्टेट अनि एलपिजी ग्यास सेक्युरिटी सर्भिस, त्यसरी मेरो सम्पूर्ण सुमी यसीको मेरो आफ्नो परिवारलाई मेरो आन्तरिक हृदयबाट म प्रणाम गर्न चाहन्छु। किनकि आजको यो दिन यसीको निम्ति एउटा ठुलो एचिभमेन्ट, एउटा ठुलो फाइदा हो। यो एचिभमेन्ट मैले दिलाएको होइन, यो टिमले दिलाएको हो। आज सुमी यसी होटल एन्ड रिसोर्ट छ, तपाईँहरूको होटल हो, तपाईँहरूको कम्पनी हो, तपाईँहरूको एलपिजी हो। किनभने म एक्लैले केही पनि गर्न सक्दैन। त्यसै कारणले गर्दा आजको यो दिन प्राइड कसै पनि एकजना चाहन्छु, त्यो तपाईँहरू सबैको प्राइड हो। किन मेरो प्राइड होइन, तपाईँहरूको प्राइड हो। यसमा मलाई मेरो गल्ती भने मलाई क्षमा म पहिल्यैबाट मेरो टिम मेम्बरलाई माग्न चाहन्छु। किनकि यो जुन चाहिँ भन्यो भने नि सायद स्टोरी भन्यो भने सकिँदैन, त्यो भित्र डुब्यो भने म नै रुन्छु क्या। त्योभन्दा बेटर म अलिकति सर्टकटमै यसलाई तुराउन चाहन्छु। यसरी नै मेरो साथ अघि 26 वर्ष अगाडिको भन्नु ड्राइभर कान्छा, कान्छा भने उसलाई कान्छा भने फेमस छ। उसको नाम चाहिँ मेरो छोराको नामसँग पनि जोडेको छ। उसको जहाँ घर छ टिनटिन कान्छा भनेर भन्छ उसको, किनभने त्यो माझदा फर्स्ट किनेको थियो हामीले, त्यति बेला टिनटिन लेखेको थियो, अन्त उसलाई टिनटिन कान्छाले नै बिजनबारीमा फेमस छ। त्यसरी जोडियो कान्छा र मेरो स्टोरी। म त भन्छु नि सुमी एसीको फाउन्डर मेम्बर चाहिँ कान्छालाई मान्छु म। यदि उसले मलाई त्यो समय साथ नदिएको भए यो जग्गामा आउनु गाह्रो पर्थ्यो। उसको साथ मैले एउटा माझदा किनेँ, माझदा किन्दाखेरि मत्थु ड्राइभर, धोका दिने ड्राइभर, चोर ड्राइभर, बदमासी ड्राइभर भएको त सायद सदी लगाए यति बेला बिजनबारीमै हुन्थ्यो। यो जग्गामा आउनु, यो ठुलो प्लेटफर्म बनिनु, एकपल्ट अझै जोरदार हाम्रो कान्छाको लागि ताली बजाउनु। धन्यवाद कान्छा है। यसरी नै मेरो टिममा जोड्दै आयो। अन्त यसरी जोड्दा आउँदा म कैलाश त बिर्सिन सक्दिनँ। कैलाशसँग मेरो जोडिएपछि म लकी चार्म मान्छु मेरो कम्पनीको। कैलाश भयो, कान्छा भयो, लमुहरू भयो। जस्तै लमुको पनि एउटा इक्जाम्पल छ। मेरो आफ्नो दिदीबहिनी छैन, तर मलाई कहिले पनि फिल हुँदैन मेरो दिदीबहिनी छैन भनेर। त्यति बिना स्याहार छ। बेलुका घर गएपछि हँसाउँछ, के भन्छ के भन्छ पुरै हँसाउँछ। तर एउटा आफूलाई म एक्लैलाई उसले म्यामहरू फ्यामिली बाहिर बाहिर म आउँदाखेरि यति बिना स्याहार छ, मलाई मेरो दिदी र बहिनीको कमी महसुस हुन दिएको छैन। यसरी मेरो इन्टायर सुमी एसी फ्यामिलीमा नि हामी यति लक्की हो, हामी हाम्रो कम्पनी, हाम्रो यसी कम्पनी, सुमी यसी कम्पनी यति लक्की, यति टिम मेम्बरहरू राम्रो छ। तपाईँले मेहनत गर्नुहोस्। किनभने म त कस्तो चाहन्छु भने यो प्राइड अफ अब यसीको डिक्लेयर गर्नुभन्दा अगाडि हाम्रो कम्पनीमा के छ भन्दाखेरि जस्तै यहाँ अहिले कैलाश छ, प्रणय छ, सागर छ, सञ्जय दाजु हुनुहुन्छ, उहाँहरूले अलरेडी मेरो इन्कमको प्रफिटको उहाँहरूले अलरेडी सेयरको हकदार, त्यसको लागि ताली मार्नुहोस् उहाँहरूलाई। अलरेडी कमाइ, किनभने उहाँहरू जस्तो लोयल पाउनु सायद उहाँहरूले गर्दा नै आज एउटा यसी कम्पनी चाहिँ एउटा मदर कम्पनी हो। यसी कम्पनीले नै जन्माएर आज सुमी यसी कम्पनी जन्माएको हो। उहाँहरूको ठुलो हात छ सुमी यसीमा। कस्तो छ भने म मेरो उयसलाई भन्छु, अनिस छ यहाँनिर होइन र, यति माने एउटा फ्यामिली मेम्बर जस्तो छ हामीलाई। जस्तै एलपिजीमा कोही बेला फन्डको सर्टेज हुन्छ, यसी कम्पनीले सघाउँछ, यसी कम्पनीलाई फन्डको सर्टेज हुन्छ सुमी यसीले। यसरी नै हाम्रो दाजुभाइको एउटा घरभित्रको परिवार, हामी परिवार जस्तै छौँ। यिनीहरूलाई के दुःख पऱ्यो भने म भएकोमा आउँछ सेयरिङ। यो म सुमी एसीको कम्पनीमा पनि चाहन्छु, सुमी एसी होटलमा पनि चाहन्छु। जुन चाहिँ मेरो रियल इस्टेटको एउटा सम्बन्ध छ, मेरो आफ्नो भाइ दाजु सम्बन्ध छ, म चाहन्छु मेरो सुमी एसी होटल रिसोर्टमा ठुलो फ्यामिली भइसकेको छ, यसलाई पनि म सम्बन्ध यसी फ्यामिली यसी कम्पनी चाहन्छु। त्यसरी नै भन्नुपर्दाखेरि आज म जस्तै होटलले एउटा यसी कम्पनीको कन्ट्रिब्युसन के छ भन्दा होटलमै हुन्छ, तपान्सु सर वहाँ पर है, हाथ हिला दीजिए, यसी का कितना सपोर्ट है आपको? अभी भी होटल को यसी से एलपीजी सप्लाई दे सब सपोर्ट है कि नहीं? तपान्सु सर हाथ उठाइए। हाँ, अभी भी ये स्थिति में होटल का पोजीशन ठीक नहीं है, यसी कंपनी का सपोर्ट है कि नहीं है? हाँ, यही है यसी कंपनी एज अ फैमिली। आप लोग को भी मैं विनती करके रिक्वेस्ट करता हूँ होटल का फाइनेंस सीएफओ से, यदि कोही समय यसी कंपनी का बुरा स्थिति आ गया तो सुमी यसी से सपोर्ट कर दीजिए, मैं यही आप लोग से रिक्वेस्ट करता हूँ। अब मैं ज़्यादा समय नहीं लेना चाहता हूँ तपन सर, होइन? म तपाईँहरूलाई भोक पनि लाग्यो होला, अब तपाईँहरू लन्च मजाले हामीले इन्जोय गरौँ, किनभने आजको यो फेस्टिभल हो। यो चाहिँ हाम्रो लागि चाहिँ हुन्छ नि एउटा फेस्टिभल, दसैँ तिहारको हुन्छ, क्रिसमस हुन्छ, ईद हुन्छ, यस्तो धेरै फेस्टिभलहरू हुन्छ। तर यो चाहिँ आज यसी कम्पनी, सुमी यसी कम्पनी चाहिँ ठुलो फेस्टिभल हो, यो तपाईँहरूको फेस्टिभल हो, यो कम्पनी तपाईँहरूको हो, म जस्तै पनि भन्छु। जोडले भन्नुहोस्, यसी कम्पनी, सुमी यसी कम्पनी कसको हो? अझै जोडले भएन त भइन रहेछ, अझै जोडले भन्नुहोस् कसको हो? Thank you. अब लास्ट छ यो डिक्लेयरको, होइन र? यो डिक्लेरेसन मैले गर्नै पर्छ, होइन र? यो डिक्लेरेसन गर्दाखेरि जस्तै यो कम्पनीमा चाहिँ मैले भने नि भोलि होटलको पनि हुन्छ, होटललाई पनि म त्यसरी नै गर्छु। यसमा नाम लेखिएको छ, अन्त यसले जसले पाउँछ आज प्राइड अफ सुमी एससीको, सरी प्राइड अफ एससी कम्पनीको चाहिँ ऊ हकदार हुन्छ। जसले पाउँछ उसले चाहिँ यो कम्पनी एससी कम्पनीको प्रफिटबाट आजदेखि नै इन्कमको 2% चाहिँ उसले पनि पाउँछ। को होला त्यो लकी गेस? प्लिज गेस, त्यो लकी पर्सन चाहिँ को होला? यो त केही पनि होइन, यो त केही पनि होइन। उसले कमाएको चाहिँ एभ्री इयर 2% उसले पाउँछ आजदेखि। अलरेडी प्रणयले पाइरहेको छ, सागरले पाइरहेको छ, कैलाशले पाइरहेको छ। Who is lucky person? Guess you. Kailash, Kailash, Kailash. Next Nimesh, Nimesh. Next योगदान, योगदान होइन, होटलको योगदान। Pranay, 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 Pranay. Yes. Again guess. Sagar, Sagar. Again guess. Kanchha. Good. खोल्दियो ल, खोलिदियो। ए मेरो हात रहेछ नि। यो बक्स कसको नाम होला? लु यो मोमेन्टो ट्रफी क्यास केही पनि होइन। उसले चाहिँ अब यो पालिदेखि चाहिँ एभ्री इयर 2% इन्कमको मैले कमाएकोबाट 2% उसलाई पनि दिन्छु। अलरेडी अरूले पनि पाउँदैछ, उसले पनि पाउँछ। ढुकढुक जस्तै बजाइदियो न, सानो भयो ढुकढुक ढुकढुक जोडले हो, अझै जोडले। यसी कम्पनीको कतिजना केटाहरू ढुकढुक हुँदैछ। भोलि सुमी एससीको पनि यस्तै ढुकढुक हुन्छ। ल निमेश ढुक्यो, निमेश छैन। कैलाश, प्रणय, ढुकढुक। यस, फेरि लास्ट लास्ट यो च्यातिसके। त्यो जो मेरो युएससी कम्पनीको लकी, मेरो एकदमै प्यारो भाइ Nimesh Pradhan. Thank you.
यो ब्यागहरू उता खाना खानु। त्यो खाना खानु माथि।
I would like to call upon the stage CFO of Sumi Yashri Hotels and Resort, Taknachu sir. Congratulations, everybody. Congratulations, congratulations. And जतिजना पनि योपालि जित्नु सक्नु भएन, there's always a room for second chance, second time.
Good evening, everyone. मजा आयो है सबैलाई? Thank you each and every one of you for putting such a good effort. आज यस्तो दामी दिन भयो, अन्त खानाहरू पनि सबैजनाको मजाले इन्जोय गर्यो। अन्त every performance today was an excellent performance put up by every one of you all. So अलिकति मन चाहिँ नदुखाइदिनु होला हो, जित हार त हुन्छै हुन्छ। अन्तखेरि my dad here, he was very shocked to see you all perform like this. So he has taken an initiative to sponsor people who are like really willing, has that zeal to go into that international and national level. So come forward and give up your names, okay? So thank you everyone. Thank you to my family for the support. Thank you for all the seniors who have guided me here. And thank you for each one of you all present here. Thank you.
ठिक पाराले कार्यक्रमलाई होस्ट गरिरहनु भएको छ है, र यो कार्यक्रम चाहिँ कस्तो खालको रहेको छ, अलिकति तपाईँले ब्रिफिङ गरिदिनुहोस्।
ओके, सो म चाहिँ जेमिमा हो है। म चाहिँ यहाँ कर्पोरेट अफिसबाट हो अनि I belong from the media department. र यो जुन चाहिँ 21st र 22nd हाम्रो एनुअल जेनरल मिट भइरहेको छ है, आज चाहिँ 22nd चाहिँ त्यसको लास्ट फाइनल AGM हो है। हामीले अस्तिदेखिको नै अडिसन्सहरू गरिरहेको थियो। अस्तिदेखि नै हामी डल्लै हाम्रो जता जता प्रपर्टीहरू छ है, सिक्किम भयो, सिलगढी भयो, दार्जिलिङमा अडिसन्सहरू गरिरहेको थियो। र हिजो चाहिँ हामीले बेस्ट बेस्ट कन्टेस्टेन्ट्सहरूको चाहिँ ग्रान्ड फिनाले थियो। सो त्यसमा चाहिँ हाम्रो सिङ्गिङ, डान्सिङ र अदर को करिकुलरको विनरहरू पनि निस्किनु भयो है। सो आज चाहिँ उहाँहरूले अवार्ड पनि पाउनुहुनेछ। सो हामी चाहिँ यो कल्चरल एक्टिभिटी किन राख्छौँ भन्दाखेरिको चाहिँ सो that किन हाम्रो वर्क प्रेसर मात्रै बेसी हुन्छ। अब होटेल इन्डस्ट्री हो है, वर्कलोड त हुन्छै हुन्छ, तर त्यो वर्कलोड हुँदा पनि अब हाम्रो स्टाफहरू चाहिँ अब कतिको ट्यालेन्टेड छ क्या है। अब जस्तो हिजो देखिहाल्नुभयो होला, अब डान्सिङमा पनि अति नै राम्रो राम्रो हुनुहुन्थ्यो। अब सिङ्गिङको जजलाई नै अब साह्रो पऱ्यो भन्नुहुँदै थियो होइन। अनि अदर यो एक्टिभिटीहरूमा पनि एक्टिङहरू है, ऱ्यापहरू, बिट बक्सहरू एकदमै राम्रो राम्रो भएको थियो। र उहाँहरूलाई हामीले इन्करेज गर्नुको लागि कि अब हाम्रोमा चाहिँ वर्कलोड मात्रै होइन, प्रेसर मात्रै होइन, हामी अरू एक्टिभिटिजमा पनि इन्भल्भ गर्छ र इन्करेज गर्छ। र आज हाम्रो विनर्सहरूले 10,000
सिङ्गिङमा, डान्सिङ दुइटैमा।
सबैमा तिनटै क्याटेगोरीमा विनर्सहरूले 10,000 इच, अनि सेकेन्ड हुनेहरूले 7,000 अनि थर्ड हुनेहरूले 5,000 इच रिस्पेक्टिभली पाउनुहुँदैछ है। सो यसरी चाहिँ एउटा हेल्दी कम्पिटिसन पनि हुन्छ है। हेल्दी कम्पिटिसन साथसाथै अब एउटा इन्भाइरोमेन्ट पनि पोजिटिभ भएर जान्छ है। अनि आज चाहिँ हाम्रो मेन जति पनि बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, हाम्रो जति पनि प्रपर्टी ओनर्सहरू हुनुहुन्छ, आज चाहिँ आफ्टरनुनमा चाहिँ उहाँहरूको प्रोग्राम छ है। अन्त
तपाईँले यहाँनिर यहाँ इन्भल्भ हुनुभएको चाहिँ कति भयो?
म त खासमा पहिला पनि इन्भल्भ थिएँ, तर म यसरी एउटा पर्मानेन्ट एज अ स्टाफ भनेर चाहिँ थिइनँ, म फ्रिलान्स चाहिँ गर्दै नै थिएँ।
कस्तो लाग्छ तपाईँलाई, कस्तो फिल हुन्छ कि अब यो दार्जिलिङमा सुमी यसश्री होटल एन्ड रिजोर्ट भनेपछि अहिले सबैजनाले भन्ने गर्छ कि एकदमै राम्रो इन्भाइरोमेन्टमा काम गर्न पाउँछ भन्ने भइरहेको छ। एज अ पर्सन तपाईँले है, आज तपाईँ त्यहाँनिर हुनुहुन्छ है, तपाईँलाई त्यो पर्सनली कस्तो लाग्छ?
अनेस्टली भन्नुपर्दा मलाई पुरा प्राउड फिल हुन्छ है, किनभने हाम्रो जुन म्यानेजिङ डाइरेक्टर सर हुनुहुन्छ है, सदीप सर, उहाँ चाहिँ यस्तो खाले पोजिटिभ मान्छे हुनुहुन्छ है। अब म त एउटा खालि एउटा कलेज स्टुडेन्ट हो होइन, म त यहाँ त खालि पार्ट टाइम गर्छु, तर भए पनि मलाई इन्करेज गर्नुहुन्छ क्या। मैले अब यहाँदेखि बादमा पनि अब कोर्सहरू गर्छु भन्दा पनि ओके हुन्छ, हामी सपोर्ट छ, के गर्छ अब यहाँदेखि फर्दर, किनभने मलाई पनि अब यही फिल्डमै अब मन छ होइन। सो त्यो गर्दाखेरि चाहिँ मलाई एकदम पोजिटिभ लाग्छ। र प्लस अब एउटा नेपाली लेड अब यस्तो ठुलो होटल इन्डस्ट्री, अब एउटा अब फनी क्वेसनै हो, सबैजनाले अब सुमी यसश्रीको होटल त अब अलिक इन्डियन उयो होला है, मारवाडीहरू होला, यस्तो होला, अब उयोहरू भन्नुहुन्छ होइन। तर मलाई एकदम प्राउड फिल हुन्छ कि होइन त अब हाम्रो हिल्सकै हो त, नेपाली नै हुनुहुन्छ, अब त्यो भन्नु चाहिँ मलाई एकदमै प्राउड फिल लाग्छ।
Okay, thank you so much. तपाईँसँग बातचित गरेर एकदमै राम्रो रमाइलो लाग्यो, thank you है। र दर्शकवृन्द, यसरी नै म यस सुमी यसश्री होटल एन्ड रिजोर्टको एमडीसँग पनि म बातचित गराउनेछु। सो अझै यहाँनिर के के कार्यक्रम हुनेछ म तपाईँलाई जानकारी दिनेछु।
फर्स्ट अफ अल त thank you so much तपाईँहरूलाई। अनि यो सरसँग म यसरी जुडेको 2 साल भयो है। प्रत्येक लास्ट इयर पनि मैले यही सरले मलाई यो ठुलो जिम्मा दिनुभएको थियो है। अनि यसमा नै एक महिना चाहिँ होइन, हामीले 5 डेज सरको इच एन्ड इन्डिभिजुअल प्रपर्टी गान्तोक दार्जिलिङमा ट्राभल गर्दै हामीले प्रत्येक प्रपर्टीमा गएर अडिसन लियो, डान्स, सिङ्गिङ अनि एक्स्ट्रा। अनि एकदमै राम्रो एक्सपिरियन्स है। अनि यो जिम्मा लिनु चाहिँ एकदमै गाह्रो पनि हो। अब म एउटा एज अ सिङ्गर एउटा अब I'm also doing it होइन, तर सरले मलाई जहिले पनि यो जिम्मा दिनुहुन्छ अनि एकदमै साह्रो पनि पर्यो, बट वन्डरफुल एक्सपिरियन्स है।
कति ट्यालेन्टेड उयोहरू रहेछ भनेर हामीले हिजो देख्नु पनि पायौँ, डान्समा पनि सिङ्गिङमा पनि है। के भन्नु, कस्तो प्रकार जो चाहिँ यहाँ फर्स्ट सेकेन्ड थर्ड हुनुभयो नि, कतिको उयो थियो तपाईँलाई क्या, अब साह्रो परिरहेको थियो उहाँहरूलाई चुज गर्नु, किनभने सबैजना राम्रो देखिरहेको थियो नि त।
मेन चाहिँ मलाई चाहिँ के लाग्छ भने उनीहरू सबैजना एउटा होटल इन्डस्ट्रीमा हुनुहुन्छ है, प्रोफेसन डिफ्रेन्ट भए तापनि कतिजना चाहिँ यति राम्रो ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्थ्यो, म आफै पनि छक्कै परेँ है। अनि एकदमै हिजो डिसिजन लिनु पनि एकदमै टफ थियो हाम्रो लागि पनि। 4-5 जना चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो, उहाँहरूले प्रोफेसनली म्युजिक गर्नुभयो भने त अझै राम्रो हुन्छ जस्तो लाग्यो।
त्यो फिल मैले पनि गरेँ।
अनि वान थिङ लाइक अब sir is in different industry है, डिफ्रेन्ट प्रोफेसन, तर सरले कला अनि संस्कृतिलाई जुन समेटेर सर जहिले पनि आउनुहुन्छ है, त्यो चाहिँ एकदमै हामीलाई दार्जिलिङको लागि पनि एकदमै गर्वको कुरा जस्तो लाग्छ है। अनि सदीप सर जस्तो व्यक्ति चाहिँ 10 जना जस्तो निस्क्यो भने चाहिँ I think हाम्रो पहाड पनि डिफ्रेन्ट भएर जान्छ जस्तो लाग्यो आर्ट एन्ड कल्चरमा।
र दर्शकवृन्द, तपाईँहरूलाई मैले भनेको थिएँ, मैले अघि नै है सुमी यसश्रीको एमडीसँग म बातचित गराउने छु भन्ने कोसिस गर्ने, म तपाईँहरूलाई कोसिस गर्नेछु भनेर भनेको थिएँ। र मसँग हुनुहुन्छ है सदीप लामाज्यू, र उहाँसँग हामी केही बातचित गर्नेछौँ। नमस्ते।
नमस्ते।
तपाईँहरूको जुन चाहिँ फाउन्डेसन डे भइरहेको छ, एजिएम भइरहेको छ है, तपाईँहरूले धेरै कार्यक्रमहरू समावेश गर्नुभएको छ, यो थट्स कहाँबाट आयो?
यो चाहिँ अब एउटा के छ भने हाम्रो चाहिँ म आफै चाहिँ कसरी लिन्छु भन्दा मेरो थट आएको होइन, मेरो पोजिटिभ यो टिमकैबाट थट आएको होइन र। अब टिमले यत्रो मेहनत गरिरहेको छ। यो आजको एजिएम चाहिँ एक्चुअली मेरो होइन, मेरो टिमको एजिएम हो होइन र। हिजो चाहिँ हाम्रो फाउन्डेसन डे थियो यसश्रीको। हिजोको यसश्री फाउन्डेसन डे चाहिँ मेरो होइन, मेरो टिमको फाउन्डेसन डे हो, उनीहरूको चाड हो क्या त। यसलाई चाहिँ हामीले चाहिँ एउटा फेस्टिभलै मान्छ क्या त। त्यसले गर्दा यसमा चाहिँ हामी ठुलो फेस्टिभलै, हाम्रो टिमको नै फेस्टिभल हो यो क्या त। अन्त हिजोको एजिएममा पनि हामीले कसरी त्यहाँ देख्नुभयो तपाईँले लिए नि, तपाईँले भन्नुहुँदै थियो हिजो कसरी लिएको, यस्तो कसरी गर्नुभयो भने नि, एक्चुअल रियालिटीमा हो भने चाहिँ यत्रो बाँड्दैछ त्यो गाडी बाँडेको नि के बाँड्ने त्यो मेरै होइन एक्चुअली क्या त, उनीहरूले त गरेको त्यो एक्चुअली उहाँहरूकै मेहनत हो। अन्त जो चाहिँ मेरो थट चाहिँ कस्तो छ, जसले मेहनत गरेर एसेट छ नि कम्पनीमा 10 इयरदेखि प्लस गर्छ उनीहरूलाई चाहिँ म सेयर पनि आज डिक्लेयर पनि हुँदैछ हाम्रो प्राइड अफ सुमी यसश्रीको पनि। हिजो त हाम्रो यसश्री कम्पनीको गऱ्यो, उनीहरूलाई हामीले जे जे छ सेयर पनि दिँदैछौँ क्या त। अन्त म त एक्लै छु नि त होइन, म मरेर त केही लाँदैन नि त होइन र। अन्त जसले मेहनत गरेको छ एटलिस्ट त्यो इन्कमको 10-20% चाहिँ उनीहरूले पनि लैजाओस् भनेर चाहिँ म चाहिँ सेयर बाँड्दैछु अहिले मेरो क्या त आफ्नो हिसाबलाई।
तपाईँले जुन चाहिँ 2% सेयर बाँडिराख्नु भएको छ, प्लस स्कुटी दिनुभयो, भ्यान दिनुभयो, त्यो डिटेल्समा अलिकति बताइदिनुहोस् न, कुन चाहिँ कुन चाहिँ क्याटेगोरीमा दिनुभएको, किनभने है तपाईँकैबाट सुन्दाखेरि चाहिँ अझै धेरै राम्रो।
जस्तै अब त्यो भ्यानहरू जो पायो उनीहरू 26 इयर चाहिँ मसँग सर्भिस दिएको, जस्तै स्कुटी पायो एउटा कान्छाले होइन, उनीहरू 14 इयर प्लसहरू, जस्तै एलपिजीमा उनीहरूले जतिवटा पाए नि उनीहरू 12 इयर्स जति पनि 5 इयर प्लसलाई चाहिँ म अब यसरी आफ्नो गर्दैछु।
होइन। अन्त यो आजको चाहिँ मेन फेस्टिभल चाहिँ आप लोग को भी मालुम नहीं है, मेरा टिमको भी, खास गरी मेरो टिमलाई पनि थाहा छैन क्या त। आजको चाहिँ यो प्राइड अफ सुमी यसरीको चाहिँ के हो भन्दा चाहिँ प्राइड अफ सुमी एभ्री इयरको चाहिँ हामी प्राइड अफ सुमी यसरी चिन्छौँ होइन र। त्यो चाहिँ 5 साल पछिसम्म जान्छ, 5 सालपछि 5जना मात्रै चुनिन्छ नि त होइन र। तर जो आज नोमिनीहरू हुन्छ, नचुनिएको हुन्छ नि, उनीहरू पनि आउनु सक्छ। 5 साल बाद चाहिँ म 10जना चुन्दैछु, 10जनालाई चाहिँ म उनीहरूलाई मेरो आफ्नो इन्कमको पैसा डिभाइड गर्दैछु क्या त। कम्पनीको जति मेहनत गर्ने त उनीहरू एक्चुअली त मैले त कमाएको त होइन नि त। एक्चुअली रियालिटीमा हेर्नु त म त अझै यो टिमको अगाडि त भयङ्कर लकी, यिनीहरूले मेहनत गरेर मलाई कम्फर्ट जोनमा मलाई गाडी दिइरहेको छ यो टिमले नै, यो सबैले होइन र। म अब लग्जरियस घरमा बसिरहेको छु, त्यो त मैले त टिमलाई दिएको होइन, टिमले पो मलाई दिइरहेको छ
कति वर्षदेखि चाहिँ तपाईँले यो यसरी फाउन्डेसन डेमा है, एजिएममा यस्तो कार्य गर्दै आउनुभएको चाहिँ कति वर्ष भयो?
होइन।
किनभने अहिलेसम्म मिडियामा हामीले देख्नु पाएका थिएनौँ यो कुरा,
अनि फाउन्डेसन त पहिलादेखि सानो उसमै गर्दै थियो। एजिएम चाहिँ लास्ट इयर गान्तोकदेखि हामीले स्टार्ट गरेको, लास्ट इयर चाहिँ गान्तोकमा भयो हाम्रो एजिएम होइन र। अन्त खास गरी त्यति बेला पनि हामीलाई भने कि अरे यस्तो ठुलो एजिएम गर्छ, यो त मिडिया टिमहरूले खिचिदिनु पर्थ्यो भनेर मलाई गान्तोकबाट चाहिँ उहाँ जसलाई मैले गेस्टहरू बोलाएको थिएँ, किन मिडिया नबोलाएको तपाईँहरूले, किन चाहिँ अब तपाईँहरूले चाहिँ मिडियालाई चाहिँ सर्कुलेट नगरेको, यस्तो राम्रो प्रोग्राम गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भनेर चाहिँ हामीले स्टार्ट गरेको। अन्त यो प्राइड अफ सुमी भन्दैछ नि, प्राइड अफ सुमी यसै चाहिँ यति इम्पोर्टेन्ट पार्ट हो। टिमहरू ढुकढुक पनि हुँदैछ, यो डल्लै टिम थाहा छैन, यो डल्लै टिमहरू नै मेरो हुन्छ नि प्रफिटको यही त एकपल्ट घुमाइदिउँ न हाम्रो टिमलाई, यो डल्लै टिमलाई घुमाइदिउँ त, देखाइदिउँ।
उहाँहरूलाई पनि थाहा छैन।
राम्रो राम्रो दिनमा आएछ हौ तपाईँहरू, यता पनि घुमाइदिउँ क्यामेरा। यो डल्लै यिनीहरूबाट 10जना चाहिँ छानिन्छ 5 वर्षपछि चाहिँ। जो आज चुनिन्छ नि ऊ 5 वर्षपछि नहुनु पनि सक्छ होइन र, तर 10जना मान्छे चाहिँ छानिन्छ। त्यसको लागि चाहिँ हामीले अब यो नोमिनेसन, अब नोमिनी आज हुन्छ, आजदेखि चाहिँ स्टार्ट गरेको प्राइड अफ सुमी यसरी चाहिँ क्या त, किनभने टिमकै मेहनत हो। अन्त 20% चाहिँ मेरो इच्छा छ, 20% मेरो इन्कमको प्रफिट चाहिँ मेरो टिमलाई नै बाँड्ने क्या त। 5 सालपछि चाहिँ टिमलाई नै बाँडिदिन्छु मेरो 20% कमाएको चाहिँ क्या त।
Thank you so much. र सुमी यसरी होटल एन्ड रिजोर्ट साथै यसरी फाउन्डेसनको सबैजना स्टाफहरूलाई है एज अ एमडी के भन्न चाहन्छु?
म त मेरो टिमलाई म धेरै धेरै धन्यवाद क्या त, यति मेहनती टिम तपाईँहरूले होइन। आज म क्विक एक्चुली म त स्टार्टिङ अझै मेरो त फाउन्डेसनको भनौँ भने मेरो कान्छा ड्राइभर छ क्या त, जो चाहिँ मसँग 26 वर्ष अगाडि जोडिएको थियो। सायद त्यो ड्राइभर त्यति बेला मसँग नजोडेको भए आज म यो जग्गामा हुन्थेन होला क्या त। यति दुःख गरेँ ऊ र मैले, 26 वर्ष अगाडिको कुरा गर्दैछु हो, यति दुःख गरेँ त्यो कान्छा ड्राइभरले। अन्त मैले र उसले मिलेर यति मेहनत गऱ्यौँ, उसको मेहनतले गर्दा आज इन्टायर टिम मलाई फिल हुन्छ कि त्यो एउटा ड्राइभर कान्छा जो थियो मेरोसँग, त्यसले गर्दा आज यत्रो टिम हामीसँग जोडेर बस्यो होइन र। त्यसले गर्दा म सबैलाई मेरो टिमलाई हेरेर त्यसरी नै तपाईँहरू जोडिनु भएको छ, त्यसरी जोडेर चाहिँ अझै सुमी यसरीलाई चाहिँ माथिल्लो जग्गामा बस्नुहोस् होइन, त्यसको इन्कम तपाईँहरूले मजाले इन्जोय गर्नुहोस्, तपाईँहरूले मेहनत गर्छ, म दिनु रेडी छु। 5 इयर पछि चाहिँ त्यो डिभाइड गरिदिन्छ। आजदेखि चाहिँ स्टार्ट गरेँ हामीले ल।
Thank you so much सबैजना एन्टायर टिमलाई। र यसरी दर्शकवृन्द, हामी माझ मैले यहाँनिर देखिरहेको थिएँ हिजाबको कुरा अलिक स्थगित गरेर यहाँ हामी माझ यहाँ आउँ है। नमस्ते, तपाईँको नाम?
नमस्ते म्याम, दीक्षा मोक्तान।
तपाईँहरू होटल सेक्सनपट्टिबाट हुनुहुन्छ, कस्तो लाग्छ क्या अब सफिक लामा सरसँग काम गर्दा?
हजुर, हामी होटल सेक्टरपट्टि।
उहाँ चाहिँ तपाईँहरूको एमडी है, सबैजनाले नै भन्ने गर्छ उहाँ एकदमै सरल व्यक्ति हुनुहुन्छ भनेर, तपाईँको विचार के हो?
हजुर, टु बी अनेस्ट है, I feel very much honour to work under a such pride है। सर जस्तोसँग मान्छेसँग अहिले त त्यति अब हाम्रो जातिकोमा उहाँ जस्तो मान्छेहरू पाउनु धेरै नै कम्ती पाइन्छ। अनि उहाँको विचार and vision is like that's के भन्नु अब, द्याट्स त्यो हामीले त्यो भन्नु पनि सकिँदैन क्या। सरले जतिको हामीलाई सामाजिक वाइज जति काम गर्नुहुन्छ, स्टाफलाई जति याद गर्नुहुन्छ, we feel very pride to work with him. I am very much honour to be part of his company.
Thank you so much. यसै गरी सधैँ हामी अरू प्रोग्रामहरूमा आउँदाखेरि देखिरहेका हुन्छौँ है, र उहाँसँग हामी धेरै अब राम्रो रिलेसन छ है।
हजुर नमस्ते।
तपाईँको नाम?
हजुर, मेरो नाम टिका योल्मो हो।
हजुर, तपाईँ तुङसुङबाट बिलङ गर्नुहुन्छ है।
हजुर।
अनि यहाँनिर आएर यसरी काम गरेको कति वर्ष भयो? जोडिनु पाएको
सुमी यश्रीसँग जोडेको चाहिँ अराउन्ड 5+ इयर्स नै भयो।
5 इयर्स कम्प्लिट भयो।
हजुर, कम्प्लिट भयो।
के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले चलिरहेको छ अहिले?
हजुर, एकदमै एकदमै खुसी छु है म सुमी यश्रीसँग रिलेटेड भएर भनौँ न है। र हाम्रो एमडी सरको बारेमा कुरा गर्नुपर्दा चाहिँ जस्तो दीक्षाले भनिहाल्यो है, धेरै नै कम मान्छे हुन्छ जसले चाहिँ अरूको बारेमा सोच्छ है। हामी जुनियर स्टाफको बारेमा सोच्ने मालिक अहिलेसम्म हामीले कहीँ पनि देखेको छैनौँ। सो हामी चाहिँ लक्की हो सरलाई एज अ एमडी पाउनुमा चाहिँ।
हजुर, हामी यहाँबाट सबै गान्तोक कलकत्ताबाट पनि आउनुभएको छ र बाहिरबाट पनि सुमी यसरी होटल एन्ड रिजोर्टबाट आउनुभएको छ। आप दार्जिलिङ से ही?
अभी तो दार्जिलिंग से ही है।
कैसा लग रहा है एमडी सर के साथ? इतना कितना वक्त हुआ आपका?
Actually मेरा सुमी यसश्री से almost like more than 1 year हो गया। So I am almost 34 years I've been working in the industry and across the country, across the world.
आपका experience?
But having worked in Sumi Yashshree for last 1 year, what I can tell you one simple words is like, this is a company which belongs to the people who work for the company. That is
Do you have any message जो यश्री कंपनी के अंडर में?
Yes, the message is, I think sir has been very, very generous in forming such a large team, and his vision is to generate employment in the region through hospitality, which is a really fantastic vision that he has got, because the entire India comes to this part of the country to hire people. And I think it is a very, very fantastic vision, and it gives me immense pleasure to work in a place like Darjeeling.
Thank you so much. र सुमी यश्रीले इन्डियामा नै जुन चाहिँ चेन होटलहरूमा त्यो अवार्डहरू पनि पाइसक्नु भएको छ। यसै गरी तपाईँ गान्तोकबाट हुनुहुन्छ या त दार्जिलिङबाटै?
म एक्चुली नमस्ते सबैलाई, म नर्मली चाहिँ कालिम्पोङको हो। हजुर, अहिले चाहिँ काम चाहिँ मेरो पेलिङमा छ। अन्त मेरो एक्सपिरियन्स चाहिँ सरसँग चाहिँ अब मैले पनि धेरै कम्पनीहरूमा काम गरेँ है, मेरो पनि 25-26 वर्षको एक्सपिरियन्स छ, तर मेरो लाइफमा फर्स्ट टाइम होला अब सर जस्तो।
उहाँहरूसँग काम गरेको चाहिँ कति भयो?
म दुई वर्ष हुनु आँट्यो अब। हजुर, सुमी याश्रीसँग
तपाईँलाई पनि लाग्छ आज सुमी यसश्री होटल एन्ड रिजोर्टको प्राइड म हुन्छु जस्तो लाग्छ?
अब तर हुनसक्छ है, अब त्यो हुनसक्छ, तर मलाई चाहिँ अब यत्रो वर्ष जति पनि कम्पनीमा काम गरेँ, तर सुमी याश्री कम्पनीमा आएर चाहिँ मैले हाम्रो एमडी सर जस्तो चाहिँ मैले कहीँ पनि भेटेको थिइनँ है। अनि त्यो हाम्रो नेपाली जगतमा पनि उहाँ एकजना उहाँ हुनुहुन्छ जसले चाहिँ साँच्ची नै उहाँको होटल इन्डस्ट्रीदेखि लिएर होस् या याश्री कम्पनी होस्, एकदम फ्लोरिस भएर जाओस् है। अन्त उहाँले सरले चाहिँ हामी ठुलो सानो कहिल्यै हेर्नु हुँदैन क्या, सबैलाई माया गर्नुहुन्छ हो, खुसी लाग्छ। अन्त उहाँ जस्तो एमडी चाहिँ मैले अहिलेसम्म पाएको थिइनँ लाइफमा। अझै होइन, मलाई I feel really proud है to work with sir, MD sir. अझै हामी फ्युचरमा अझै राम्रो गर्दै जाउँ है। सुमी याश्रीलाई चाहिँ not only in India national wise but हामी इन्टरनेसनली पनि क्या छरिएर जान सकोस् भन्ने चाहिँ म त्यही प्रार्थना गर्छु क्या।
त्यसै पनि हामीले हिजो पनि देख्न पायौँ र आज पनि देख्न पाउँछौँ है, जुन चाहिँ 1 इयर्सदेखि काम गरिरहेको भएको छ उहाँहरूलाई जति ज्यादा हुँदैछ उहाँहरूलाई सम्वर्धना सम्मान गर्ने काम है, क्यास पनि दिइरहेको छ, त्यो एउटा प्रोत्साहनको निम्ति जस्तो पनि मलाई लाग्छ। त्यसै गरी हामी माझ हुनुहुन्छ 5 वर्षदेखि है यो सुमी यसश्री होटल एन्ड रिजोर्टसँग जोडिनु भएको हाम्रो दिदी हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम मौरिसा राई हो र म चाहिँ यहाँ सुमी यश्रीमा 2019देखि काम गरिरहेको छु। र हजुर, कोभिड दुई ताल हामीले कोभिड फेस पनि गऱ्यौँ र कोभिडमा पनि हामीलाई सरले एकदमै हेल्प, मतलब लाइक अब अरूहरूलाई त इम्प्लोइमेन्टहरूलाई पैसाहरू दिएन, स्यालेरीहरू दिएन, तर हाम्रो चाहिँ त्यस्तो हार्ड सिचुएसनमा पनि अब बिजनेस छैन, इन्कम छैन, तर पनि स्टिल सरले हामीलाई हेर्नुभयो।
जब चाहिँ कोभिड थियो।
त्यो समयमा सानो सानो स्टाफहरूदेखि घरमा बस्ने स्टाफहरूधरिलाई हेर्नुभयो। एकदमै प्राउड फिल गर्छु र भाग्यमानी ठान्छु यो कम्पनीमा छु म 5 इयर्स। अब हाम्रो फर्स्ट अब वान दुईवटा होटल, तिन तिन होटल र यश्री मलदेखि रोडदेखि सुरु भएको दुईवटा होटल अहिले बढेर एकदमै गान्तोक, सिक्किम, लाचुङ, तपाईँको मसुरी, धेरै जग्गा हाम्रो अब हामीले चाहिँ देखेको 5 इयर्समा बढ्दै गरेको। सो भास्ट अब एकदम पोजिटिभ वेमा बढ्दै जाँदैछ र एकदमै भाग्यशाली ठान्छु आफैलाई।
तपाईँलाई पनि लागिरहेको छ आज प्राइड अफ सुमी यसश्री चाहिँ म हुन्छु जस्तो भित्रबाट फिलिङ्स हुन्छ नि एउटा?
Thank you. मेबी हुनु सक्छ होला, अब भन्नु सक्दिनँ यसमा चाहिँ। अब अलिकति सबैजना ट्यालेन्टेडहरू छ हो, अब हेर्नुपर्छ।
Thank you so much, thank you everyone. र दर्शक पनि यसरी नै है जानकारी पनि लिन पायौँ, धेरै राम्रो लागिरहेको छ उहाँसँग बातचित गर्न पाउँदा। र यस्तो आज दार्जिलिङको यस्तो होटलको एमडीसँग भेट भएर उहाँको स्टाफहरूसँग यस्तो प्रकारले बातचित गर्दा एकदमै रमाइलो लागिरहेको छ। र अझै अन्य कार्यक्रमहरू पनि म तपाईँलाई देखाउनेछु।
सदीप लामाज्यूलाई अनि उहाँको एन्टायर टिमलाई, सुमी यसश्री है, हाम्रो सुमी यसश्री एउटा यश्री कम्पनी छ, एउटा चाहिँ सुमी यसश्री होटल्स एन्ड रिजोर्ट्सको छ है। र के अरे म उहाँहरू सबैजनालाई चाहिँ अब म त्यही भन्न चाहन्छु कि अब उहाँहरूको डेडिकेसन, उहाँहरूको हार्डवर्कले गर्दा नै आज सुमी यसश्री है, यश्री कम्पनी चाहिँ अब सक्सेसफुल भएर गएको छ है। र यसमा चाहिँ अब मिस्टर सदीप लामा सँगसँगै अब उहाँहरूले पनि प्रत्येक के अरे यो कदम कदममा उहाँहरूले पनि अब साथ दिनुभएको छ उहाँलाई र अब त्यसले गर्दा नै अब यो के अरे कम्पनी अब सक्सेसफुल भएर गएको छ है। र म उहाँहरूलाई चाहिँ अब एकदम मेरो आन्तरिक हृदयबाट चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु।
र
एउटा कुरा भनिराख्नुहुन्छ सदीपज्यूले जहिले पनि है, जुन चाहिँ यहाँसम्म पुग्नु मैले धेरै स्ट्रगल गरेँ भन्ने कुरा उहाँले जहिले पनि भनिराख्नुहुन्छ आफ्नो स्पिचमा है। त्यो स्ट्रगलमा तपाईँ पनि जोडिएर हिँडी नै राख्नु भएको थियो, फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ त्यति बेला?
फर्केर हेर्दा अब खुसी लाग्छ अब है। यत्रो अब कम्पनी, फर्स्ट त अब कम्पनी 14 इयर्स भयो हाम्रो है। यसश्री कम्पनी चाहिँ हिजो फाउन्डेसन डे पनि थियो कम्पनीको र 14 इयर्समा ब्याक हामी जाँदाखेरिको अब हामी के थियो जस्तो लाग्छ र अहिले अब फेरि त्यो ब्याक अब यसरी पछाडि हेर्दाखेरिको अब धेरै ग्रोथ गर्यो कम्पनीले है र राम्रो काम कुरोहरू गरिरहेको छ यसश्रीले र यसरी नै फ्युचरमा पनि अझै अझै राम्रो काम गर्दै जाओस् भनेर म यही आशा राख्दछु है कम्पनीप्रति।
Thank you so much.
So put your hands together for yourself and your amazing host, Jemimah Rai. And this is Annual General Meet 2024. Also, let's give a huge round of applause as today we are in the presence of our respected Managing Director, Sumi Yashree Hotels and Resorts, and founder of Yashree Company, Sir Sadeep Lama. Congratulations, Miss Lisa. Thank you so much, Dr. R.K. Agarwal sir and Dr. Sir. Miss Hema Rai, second runners-up of dancing competition. Congratulations, Miss Hema. First runners-up. For the first runners-up, we have Akanksha and group from Sumitel Pele. Akanksha and group, please come on the stage. Now I want a lot of cheer ups for the winner. The winner for dancing competition 2024, and the winner is Miss Sachita Chetri, representing Yashree Corporate. Representing Yashree Corporate. I request for a group photograph. Noise, I want noise. Next, let's have the singing competition winners. For singing competition, we had a tie Yashree Mall Road and Sumitel Darjeeling, respectively, had a tie between them in the third place. Congratulations. They are getting an award. They are getting an award of rupees 5,000. And yes, a good news that they do not have to split the 5,000 between them, but they will be getting 5,000 each. And it is not a tie in the cash prize. Okay, in the second place, can we have Mr. Samuel representing Sumitel Pelling? Sumitel Pelling did a lot of homework, I guess, this time. Okay, and the winner for singing competition was Mr. Ashish from Yashree Sikkim Blossom. Yes, Sikkim, this time Sikkim. Ultimate champions, Sikkim. I request for a group photograph. The winner is awarded a cash prize of rupees 10,000, followed by the first runners-up getting. Follow Sumi Yashree Hotels and Resorts in Instagram and Facebook. We will be uploading the video out there. Please do follow. Next, we have other curricular performance, and in the third place. Hooray! Okay. Other curricular performance, we have in the third place, Mr. Jordan Chetri. Mr. Jordan Chetri, representing Yashree Lachung, who performed a rap and beatbox. Let's hear it out for Mr. Jordan. In the second place, we have Yuvraj and Group Band performance from Sumitel Vista. Yuvraj and the band. Right now we have Mr. Nilesh present, band member. Drummer. He is the drummer of the band. And the ultimate winner, the winner for other curricular performance. Bhagya, please go first. Mr. Bhagya P. Singh, representing Yashree Corporate Office. Congratulations to all the winners. We request for a group photograph.
Yashree Mall Road, who've taken the third place in Best Financial Performing of the Unit, guys. Is it Yashree Mall Road who've taken third place? No. We are talking about Yashree Property. So we'll directly call upon Yashree Sikkim Blossom, who've taken the third place in Best Financial Performance of the Unit.
Last but not the least, may we have AK Hotel Supplies? AK Hotel Supplier on the stage, please. Huge round of applause for all the business partners who are present with us today.
So it is 7,000 Dichen.
That we had the overall best employee from Nom Nom Bakery and Cafe, and the overall
Handsome and ever smiling guy whenever you walk into Nom Nom, right? And he's been doing a marvelous job. Congratulations, right? A few words from you.
Nothing much. Thank you for everything, and yeah, that's it. Thank you.
Thank you.
Good evening, our sir, ma'am.
Good evening.
We'd like to thank from our entire leadership team to our MD sir and MD ma'am, and of course, we will not forget Mr. Tridip Ghosh, our operation head, who has been heading us. And yes, we are very much privileged to be here. So yes, once again, thank you everyone from our side, right?
Thank you. Thank you. All the unit heads. And guess what, guys? Again? Okay, so we have one big surprises from all the managers. And before that, I guess somebody from there would like to say something. And they are giving a tribute to all the employees by doing a ramp walk. Whoa, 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 whoa.
Oh my God, oh my God. We hold the names. Here we hold the name. Who will be that one lucky person? Any guesses, any random guesses that you all want to do? Yes, there is a criteria. There is a criteria that there has to be completion of 3 years. So there is a criteria that needs to be kept in mind, that the pride of Sumi Yashri, whoever will be awarded, has to have completed 3 dedicated years of service. We have one more information flow. Okay. Manisha Rai on the stage, please. Of Sumi Yashri Hotels and Resorts stands Miss Manisha Rai.
असं नका बघू येते मला लाज, केला शृंगार आज घातला साज, दिसते मी भारी जणू अप्सरा मी खास. नखरेवाली कुठे निघाली घालून साडी लाल गुलाबी, पागल करते तुझे मोरनीशी चाल, गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ, गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ.
माझा होऊ दे पगार, गिफ्ट करतो रिंग लाईट. नको मला चहा खारी, आता जेवण करून जाईन. सेलिब्रिटी तू, मी तुझा पीए बनून राहीन. येणार सेल्फीसाठी क्राऊड, मला फील होणार प्राऊड. जाशील इन्स्टावर लाईव्ह आणि मी कमेंट करत पाहिन. करीन कष्ट माझ्या पैशाने, घेणार मेकअप किट, राजा होणार मी इन्स्टाची स्टार. हाय गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा, फोटो माझा काढ. किती मी क्यूट, किती गोड, किती छान दिसते मी भारी राजा, फोटो माझा काढ. अदा माझी सिंपल, नसले जरी डिम्पल, हिरोईन दिसते मी हिरोईन. थोडे दिवस थांब, अशी लाईन लागीन लांब, मी पण बनूनच दाखवीन हिरोईन. माझी चाशनी तू माझी खास, मी तुझा समर्थक उद्या पण आज मी बोललेलो किस मी, ती बोलली आज नाही बनू नको म्हणे इम्रान हाशमी. माथ्याची टिकली, पैंजण बांगडी, हिऱ्याची अंगठी, मारुती गाडी, चांदीचं कंगण, सोन्याचं गंठन, करेन गिफ्ट हा करत मजाक नाही. पुरी करीन तुझी हर एक विश, नको करू शंका ना सवाल. हाय गुलाबी साडी आणि लाली लाल लाल, दिसते ती भारी म्हणे फोटो माझा काढ. गुलाबी साडी आणि लाली लाल लाल, दिसते ती भारी म्हणे फोटो माझा काढ.
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन।
Everyone, I'm feeling thrilled actually. I was shocked actually. I was not hoping. मुझे तो पता भी नहीं था कि like, but I don't have words actually. But I want to dedicate this award to my entire team, each of you, because उनके कारण से ही मैं हूँ इधर पे। I'm here with उनके नेपाली बोल्दैछु म त। मेरो हरेकजना मान्छे, हरेकजना स्टाफ, केएसटीदेखिको लिएर सेफहरूदेखि लिएर रिसेप्सन भयो, एफएनबी भयो, हाउसकिपिङ भयो, मेन्टेनेन्स भयो, एभ्रीबडीले गर्दा म आज यो मैले अवार्ड रिसिभ गरिरहेको छु। उनीहरूको मेहनत नभए म कहिले पनि यहाँ पुग्दिनँ थिएँ, किनभने जे कुरा पनि तपाईँको टिम वर्क हुन्छ। अनि स्पेसली म डेडिकेट गर्नु चाहन्छु यो चाहिँ मेरो हस्बेन्डलाई पनि, धीरज छेत्रीलाई, because उसको सपोर्ट बिना मैले धेरै कुरा गर्नु सक्दिनँ थिएँ एज अ वुमन, होइन? उसको सपोर्ट छ र मैले धेरै कुरा गर्नु सक्छु। त्यसै कारण म एन्टायर टिमलाई र धीरजलाई एकदमै धन्यवादी भन्न चाहन्छु। अनि यस्तो अब प्रब्लमहरू त आउँछ लाइफमा, प्रब्लम आउने होइन, आउँछै आउँछ, टफभन्दा टफ च्यालेन्जेसहरू आउँछ, तर कहिले पनि होइन हामी त्यसलाई ओभरकम चाहिँ गर्नु चाहिँ कहिल्यै सक्दैन भन्ने चाहिँ हुँदैन। जस्तै स्थितिलाई पनि you can handle.
त्यो चाहिँ मैले सिकेको छु। च्यालेन्ज जस्तो मान्छेको लाइफमा प्रब्लम आउँछ, त्यस्तै उसले फेस गर्नु सक्छ, त्यो चाहिँ हिम्मत पाउँछ उसले। त्यो हिम्मत चाहिँ मलाई मेरो कम्पनीको ब्याक सपोर्टले दिन्छ है। स्टोर किपर भयो तपाईँको, होइन, एभ्री वान, लाइक राकेश सरहरू सिलगढीबाट सामान दिएन भने हाम्रो के चल्छ? केही चल्दैन नि त। त्यो हरेकजना इम्पोर्टेन्ट हो। फाइनेन्स भयो, रिजर्भेसन टिम भयो, एभ्री वान ब्याक सपोर्ट जति पनि छ नि हाम्रो, उनीहरूलाई पनि यो सबै डेडिकेट गर्न चाहन्छु।